बाटोमा झरेको एउटा पानीको बोतल टिप्नको लागि पनि हैट म त टिप्दिनँ, त नगरपालिकाले टिप्नुपर्छ हैन। आफूले गर्न सक्ने काम पनि हैट यो त कर्मचारीले ठेक्का पट्टा लगाएर ठेकदारले गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ तपाईँको दरिद्र सोच विचारले गर्दाखेरि हाम्रो देश पछि परेको भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि देशका लागि निःशुल्क श्रम गर्ने, देशका लागि चिन्तन मनन गर्ने एउटा टिम बनेको छ हाम्रो देशमा, त्यसैलाई भन्छ श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीमा तपाईँहरू पनि आउनुहोस्, म चाहिँ त्यो भन्छु। यहाँनिर लिन नआउनुहोस्, दिनलाई आउनुहोस् है। यहाँ म गएर चाहिँ म केही पाइहाल्छु, केही खाइहाल्छु होइन, केही कुनै कुरा हत्याइहाल्छु भन्ने खालको तपाईँको चाहिँ स्वार्थ प्रेरित भएर हामी आउनु हुँदैन। उद्घोषकज्यूलाई यो हाम्रो आजको यो बुढा नीलकण्ठ नगर तदर्थ समिति गठन कार्यक्रममा अध्यक्षता गरिरहनुहुने कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, केन्द्रका साथै विभिन्न तहका श्रमदाताज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनी, पत्रकार सबैजनालाई नमस्कार छ। लामो कुरा राख्न चाहन्न म। यो समिति पहिल्यै बनाउनु पर्थ्यो, किन बनेन है, त्यो पनि समीक्षा गर्नुपर्छ जस्तो लागेको छ। र आज एउटा समिति, तदर्थ समिति भनेको चाहिँ आयोजक समिति जस्तो हो र यो आयोजक समितिले अरू व्यापक प्रचार प्रसार गरेर, अरू व्यापक तपाईँको चाहिँ जरजोहो गरेर कार्यक्रम राखेर नगर समिति गठन गर्नुपर्छ। र आज यहाँ यो बन्न लागेको समिति, मलाई लाग्छ एउटा समिति यहाँ बन्छ होला। त्यो समितिमा रहनुहुने सम्पूर्ण जो जति रहनुहुन्छ सम्पूर्णले क्रिएटिभली रचनात्मक ढङ्गबाट यो श्रम संस्कृति पार्टीलाई मजबुत बनाउनतर्फ लाग्नु होला, म चाहिँ त्यही भन्छु। धेरै लामो कहानी भन्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। हामीले सबै सुनिराखेकै कुरा, बोलिराखेकै कुरा होइन, भनिराखेकै कुराहरू। श्रम संस्कृति भन्ने बित्तिकै काम गर्ने संस्कृति, काम नगरेकोले देश नबनेको भन्ने हाम्रो बुझाइ, काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ। हाम्रो श्रम संस्कृतिको अलिकति अरू पार्टीको भन्दा अलिकति फरक खालको विचार चाहिँ के छ भने हामी काम गर्छौँ, काम गर्नुपर्छ भन्ने हो होइन। अनि काम त हामीले गरिराखेकै छौँ त भन्ने प्रश्न नै आउँछ। आउन त काम त हामी गरिरहेका छौँ, रहनु त सबै काम गरिराखेकै छौँ, तर हाम्रो काम व्यवस्थित भएको छैन जस्तो मलाई लाग्छ। अलिक व्यवस्थित ढङ्गबाट काम गर्नुलाई चाहिँ हाम्रो श्रम संस्कृति भनिन्छ होइन। हामीले जिउ पाल्नको लागि श्रम गर्छौँ, देश पाल्नको लागि श्रमदान गर्छौँ। देश पाल्नको लागि, देश निर्माण गर्नको लागि पर्दैन, त्यो बनाइराख्नु पर्दैन, भइहाल्छ। देश बनाउनका लागि, देश निर्माण गर्नका लागि श्रम गर्ने मान्छेहरूको टिम हो श्रम संस्कृति पार्टी। म यहाँहरूलाई यसरी बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। हामीले देशका लागि काम हामीले गरेको छौँ कि छैनौँ भन्ने कुरा हामीले समीक्षा गर्नुपर्छ है। हाम्रो श्रम संस्कृति भन्ने बित्तिकै श्रमदाताहरूको समूह, श्रमदाता भन्ने बित्तिकै श्रमदान गर्ने, देशका लागि दान गर्ने मान्छेहरूको टिम श्रम संस्कृति पार्टी भनेर हामीले बुझ्नु जरुरी छ। आजको दिनसम्म हामीले पालेको पेट मात्रै हो, देश पालेको छैन। हामी जागिर खान्छौँ, जागिर खानु पनि श्रमदान होइन, तलब पाउँछु कि भनेर हामीले जागिर खाएको हो। तर देशका लागि निःशुल्क, देशका लागि बिना स्वार्थ म काम गर्छु भन्नु चाहिँ श्रमदान गर्नु हो। अहिलेसम्म हामीले देशका लागि काम गरेका छैनौँ भन्ने मेरो दाबी हो। पेटको लागि त अनेक परी गरिन्छ, देश गइन्छ, विदेश गइन्छ, व्यापार गरिन्छ होइन, व्यवसाय गरिन्छ, जागिर खाइन्छ, दुनियाँ गरिन्छ, तर देशका लागि चाहिँ हामी काम गर्न तयार छैनौँ।
जमाना पनि त्यस्तै होला सायद है, त्यसले गर्दाखेरि पनि होला, जमाना अनुसार हामी पनि त्यस्तै त्यस्तै बन्यौँ। त देशका लागि चाहिँ एउटा केही नै नगर्ने, बाटोमा झरेको एउटा पानीको बोतल टिप्नको लागि पनि हेट म त टिप्दिनँ त नगरपालिकाले टिप्नुपर्छ है। आफूले गर्न सक्ने काम पनि हैट यो त कर्मचारीले ठेक्का पट्टा लगाएर ठेकदारले गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ तपाईँको दरिद्र सोच विचारले गर्दाखेरि हाम्रो देश पछि परेको भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि देशका लागि निःशुल्क श्रम गर्ने, देशका लागि चिन्तन मनन गर्ने एउटा टिम बनेको छ हाम्रो देशमा, त्यसैलाई भन्छ श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीमा तपाईँहरू पनि आउनुहोस्, म चाहिँ त्यो भन्छु। यहाँनिर लिन नआउनुहोस्, दिनलाई आउनुहोस् है। यहाँ म गएर चाहिँ म केही पाइहाल्छु, केही खाइहाल्छु होइन, केही कुनै कुरा हत्याइहाल्छु भन्ने खालको तपाईँको चाहिँ स्वार्थ प्रेरित भएर हामी आउनु हुँदैन। म यो श्रम संस्कृति पार्टी यस्तो एउटा सिस्टम हो, यस्तै एउटा चाहिँ विचार हो, यस्तै एउटा अभियान हो, जुन अभियान र विचार जुन एउटा चाहिँ सिस्टमबाट चाहिँ म देशका लागि योगदान गर्छु भन्ने हेतुले त्यो खालको उद्देश्य बोकेर आउनु होला, म त्यो भन्न चाहन्छु। यो दिने कुरा हो, लिने कुरा भन्दा पनि। हाम्रो देश नबिग्रेको, तपाईँको चाहिँ नबनेको, हाम्रो देश बिग्रनको कारण के हो त भन्दाखेरि हामी अत्यन्तै धेरै स्वार्थी भयौँ। हामीलाई देशको माया लाग्दैन। देशको माया लाग्दैन भन्ने प्रमाण म दिन्छु। कसरी हामीलाई देशको माया लाग्दैन? हुन त सबैलाई देशको माया लाग्दैन त भन्ने त होइन होला, तर अधिकांश नेपालीलाई देशको वास्ता छैन। एउटा उदाहरण, तपाईँ सरकारी कार्यालय जानुभयो भने सरकारी कार्यालय हेर्दै घिनलाग्दो बन्नुपर्ने है। सरकारी स्कुल जानुहोस्, स्कुल एकदमै तपाईँको छैन के अरे होइन, लापरवाही भएको हुनुपर्ने, भत्केको हुनुपर्ने, ढोका नभएको हुनुपर्ने, झ्याल फुटेको हुनुपर्ने। सार्वजनिक भन्ने बित्तिकै कमसलभन्दा कमसल सामान लगाएर कमिसन खाएर भ्रष्टाचार गरेर कागज र बिल चाहिँ तपाईँको छैन के अरे जतिको हो त्यतिको पेस गर्नुपर्ने, तर सामान तपाईँको नराम्रो लाउनु पर्ने भन्ने एउटा मनोविज्ञान। त्यो मनोविज्ञान तपाईँ हाम्रै मनोविज्ञान। आफूलाई ठुलो हाकिम सम्झन्छ, पान चपाउँदै जान्छ, गर्दै जान्छ, आफू माथि तलामा बस्छ, तल्लो तल भित्तामा थुक्छ, हामी थुक्छौँ। यी सारा गतिविधिले, यी सारा व्यवहारले के जनाउँछ भने हामीलाई देशको माया लाग्दैन, देशको माया लाग्दैन। 5 लाख रुपियाँको बजेट छ भने त्यसलाई 4 लाख रुपियाँको काम गरेर 1 लाख रुपियाँ चाहिँ गोजीमा हाल्नु पाए त भन्ने रन्कोमा हुन्छौँ नेपाली। त्यसले के देखाउँछ भने हामीलाई देशको माया लाग्दैन। र तपाईँलाई देशको माया नलाग्नु, मलाई देशको माया नलाग्नु, सब सरदरमा हामीलाई देशको माया नलाग्नु भनेकै देश पछि पर्नु। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको चाहिँ तपाईँको दरिद्र मनोविज्ञानबाट माथि उठेर है, 1 लाख रुपियाँको बजेट आयो भने 100 रुपियाँ म थपेर 1,00,100 रुपियाँको काम गर्छु भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिको एउटा समिति यहाँ बनाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम यहाँ भइराखेको रहेछ। खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा, अत्यन्त हर्ष। श्रमदाता कस्तो हो त, के हो त श्रमदाता, को हो श्रमदाता भन्दाखेरि श्रमदाताले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्नु हुँदैन। इमान्दार मान्छे हो श्रमदाता। इमान्दार मात्रै भारत देश बन्दैन, पौरखी बन्नुपर्छ, पौरखी मान्छे हो श्रमदाता। र इमान्दार र तपाईँको चाहिँ सक्षम मान्छे, इमान्दार र पौरखी मेहनती मान्छे हो। देशका लागि केही गर्छु भन्ने देशभक्त मान्छे हो श्रमदाता। त्यो श्रमदाता तपाईँ बन्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। यो देशका लागि पनि बाँचौँ न, हामी पेटका लागि मात्रै बाँचेका छौँ है। पेटका लागि त जनावर पनि बाँचिरहेको हुन्छ, किरा फट्याङ्ग्रा माकुरा झिँगा सबै आफ्नो पेटको लागि बाँचेको हुन्छ। तर हामी चाहिँ सचेत प्राणी भएको नाताले हामी देशको लागि पनि बाँचौँ न त भन्ने हो। र त्यो देशको लागि पनि म बाँचिरहेको हुन्छु, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कुरा म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने एउटा सच्चा मान्छे हो। जो 3-3 महिनादेखि दार्चुलामा गएर सिङ्गा बेचिरहन्छ, ऊ त्यो भोलिको दिनमा उसले राखेको पुलमा एकचोटि पनि वारपार गर्दैन जीवनमा, फेरि अर्कोचोटि त्यहाँ गएर त्यो पुल तर्नेवाला छैन। तर पनि त्यो पुल बनाएर मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाढीबाट बच्नका लागि बचाउनुपर्छ, त्यहाँबाट बचाउनुपर्छ भन्ने उद्देश्यले, त्यो चेतनाले जसले श्रम गर्छ त्यो हो श्रमदाता। त्यस्तो श्रमदाता हरेक एउटा टिम, सङ्गठन, पार्टी नै श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीमा तपाईँहरू पनि आउनु। म त्यो भन्छु, विचार कति छ कति छ है, नदीको पानी सुकेर जान्छ होला, सकिन्छ होला, हामी विचार गर्छौँ। असीमित विचार छन्, असीमित कुराहरू गरिराखेर हाम्रो सीमित जीवनमा, सीमित समयसहितको जीवनमा हामी सफल बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि छोटकरीमा कुरा गरेर धेरै कुरा बुझ्नुपर्छ, धेरै कुरा बुझेर त्योभन्दा पनि धेरै काम हामी गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कामप्रतिको लगाव, श्रमप्रतिको सम्मान, श्रमिकप्रतिको सम्मान र श्रम मात्रै नगरेर देशका लागि श्रमदान पनि गर्नुपर्छ भन्ने एउटा उद्घोष, त्यो उद्घोषका साथ हामी अगाडि बढौँ। त्यो टिममा तपाईँहरू पनि आइदिनु। हामी सुशासनको पक्षमा बोल्छौँ, विधिको पक्षमा बोल्छौँ है, अनुशासनको पक्षमा बोल्छौँ, नैतिकताको पक्षमा बोल्छौँ, सामाजिक मिलेमतोको पक्षमा बोल्छौँ। आज हामीले सदनमा उठाइराखेका कुराहरू त्यो नितान्त यो देशका लागि छन् होइन, यो देश रहिरहोस् भन्ने अभिप्रायले हामी बोलिरहेछौँ। हामी बोल्दाखेरि धेरैले तपाईँको चाहिँ के अरे नराम्रो पनि मान्छ, तर साँचो कुरा, सत्य कुरा हामी बोलिरहेछौँ। साँचो बोल्न सक्ने, सत्यको पक्षमा हामी उभिन सक्ने व्यक्ति नेपालीलाई हामी श्रमदाता भन्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर होइन यो देशमा विधिको शासन लागू गर्नुपर्छ। यहाँ भ्रष्टाचारै भ्रष्टाचार, कुरीति नै कुरीति, विसङ्गति नै विसङ्गति, यता हेऱ्यो ठगिराखेको, उता हेऱ्यो भत्किराखेको, यता हेऱ्यो जलिराखेको, उता हेऱ्यो ढलिराखेको स्थिति जुन हामी देख्छौँ, त्यो स्थितिलाई सुधार्नका लागि सङ्कल्प गरेर आउने एउटा सङ्कल्पित व्यक्तिलाई श्रमदाता हामी भन्छौँ। त्यस्तो श्रमदाता तपाईँ बन्नुपर्छ। र हाम्रो पार्टीमा श्रमदातै श्रमदाताहरू आएका छन्। यो पार्टीमा न नेता हुन्छन् न कार्यकर्ता, यहाँ हामी हुन्छौँ श्रमदाता। श्रमदातै तपाईँहरू जो आज बन्नुहुन्छ तपाईँहरू श्रमदातै हुनुहुन्छ। श्रमदाता बनेर हामीले चाहिँ के अरे एउटा उदाहरणीय कामहरू पनि गरेका छौँ। पूर्वतिर जहाँ म मेयरको पदमा कार्यरत थिएँ, त्यसतर्फ तपाईँले हेर्नुहुन्छ भने थुप्रै कामहरू हामीले श्रमबाट पनि गरेका छौँ, श्रमदान। अब यो देशको विकासको परिकल्पना विदेशी ऋणको भरमा गर्नु हुँदैन। मैले संसदको रोस्ट्रमबाट पनि अघिल्तिर अर्थमन्त्री बसिराखेको बेलामा अर्थमन्त्रीलाई अघिल्तिर राखेर यसरी भनौँ, अब मैले सल्लाह दिएको थिएँ। अब हाम्रो देशको शैक्षिक प्रणालीमै हामीले चाहिँ के अरे फेरबदल ल्याउनुपर्छ, ठुलो आमूल परिवर्तन ल्याउनुपर्छ। हामी जे गर्छौँ त्यही हो शिक्षा भन्नुपर्छ, जे पढ्छौँ त्यो होइन, जे गर्छौँ त्यही हो शिक्षा भन्नुपर्छ। हाम्रो शिक्षाले उत्पादन गर्दैन। केटाकेटीलाई पढाउँछौँ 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 पढाउँछौँ, पढ्दै जान्छ पढ्दै जान्छ, अल्छी मात्रै बन्दै जान्छ, पुरौटे मात्रै बन्दै जान्छ। उत्पादनसँग हाम्रो शिक्षा जोडिएन, हाम्रो जीवनसँग हाम्रो शिक्षा जोडिएन है। हामी बेसरी पढ्छौँ, हामीले लगाइराखेको लुगा सिलाउन आउँदैन, हामीले खाने अन्न उत्पादन गर्न हामी सक्दैनौँ होइन। आफ्नो खाना त जो गर्न नसक्ने शिक्षाले के नै तपाईँको चाहिँ के अरे हामीले उपलब्धि गर्न सक्छौँ। आफूले लगाउने एक झुम्रो उत्पादन गर्न नसक्ने शिक्षा जीवनभर जुन हामीले हासिल गर्छौँ त्यसले के नै परिवर्तन ल्याउन सक्छ। योतर्फ मैले नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहेको हो, तर उहाँहरू अब भन्नुहुन्छ हामी नै जान्ने, सबभन्दा जान्ने भन्नुहुन्छ। नेपाली जनताले अब 182 सिट दिएको छ होइन, 182 सिट जसले पाएको छ उसलाई त नजान्ने भन्नु पनि कसरी भन्ने होइन। हामी मात्रै तपाईँको 7 सिट पाएको पार्टी। त्यसो भएको कारणले गर्दाखेरि उहाँले सुन्नु भएको छैन। तर यति कुरा बुझ्नुहोस्, यो देशमा परिवर्तन साँच्चै नै आर्थिक परिवर्तन ल्याउने हो भने शिक्षामा श्रमलाई जोड्नुपर्छ, श्रमलाई शिक्षामा जोड्नुपर्छ, उत्पादनमा जोड्नुपर्छ, सृजनामा जोड्नुपर्छ।
त्यो कुरा पनि हामीले गरिरहेको कुरा यहाँहरूलाई अवगत छँदैछ। तथापि मैले एउटा चाहिँ स्मरण होस् भन्न खातिर कुराले कुरा ल्याउँदा भनिहालेँ। त्यो खालको देश हामीले बनाउनुपर्छ, होइन? त्यो खालको देश बनाउनु, जग्गा बेचेर घडेरी बनाउने, प्लटिङ गरेर घडेरी बनाउने, अनि घडेरी बेचेर ब्याङ्कमा पैसा राख्ने, अनि ब्याजले भात खाने भन्ने खालको तपाईँको चाहिँ मनोविज्ञानले यो देशको भलो गर्दैन। हाम्रो बाँझो बारी, हाम्रो बाँझो खेतहरूमा लह लह अन्न उत्पादन हुनुपर्छ। हाम्रा वनपाखामा लह लह फुलहरू फलहरू फुलिरहेका हुनुपर्छ। त्यो खालको धरती बनाउने एउटा चाहिँ अभियान हो श्रम संस्कृति। यदि हामीले उत्पादन त्यो लेभलबाट गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो देशलाई सक्छौँ। हामीले सयपत्री फुल मात्रै कति करोडको तपाईँको आयात गरेर तिहार मनायौँ। वर्ष दिनमा एकचोटि होइन चाड मनाउने फुल समेत हामीले चाहिँ आफै उत्पादन गरेर आत्मनिर्भर बन्न सक्दैनौँ भने हामी अस्वीकार छौँ, हामी अस्वीकार छौँ। विदेश गयो, पैसा लिएर आयो, अनि विदेशबाट लिएर आएको पैसा 6 महिनासम्म बसेर खायो, सातौँ महिनामा पैसा सकिन्छ, अनि त्यसपछि 8औँ महिनामा एउटा अर्को विदेशको भिजा लगायो, अनि 9औँ महिनामा फेरि अर्को भिजा के अरे अर्को देश गयो, अनि फेरि तपाईँको त्यहाँ बसेर आयो र मन्त्रीले तपाईँको वित्तीय होइन अर्थमन्त्री खालको हुन्छ। त्यसमा हामी पिल्सिएर गरिब हामी झुम्बोलिएर हामी गरिब हुन सक्दैनौँ भन्ने कुरा। त्यस्तो खालको एउटा चाहिँ नि होइन बुझाइसहितको यथार्थपरक र वास्तविकतामा फिल्डमा व्यवहारमा गरेर हिँड्ने व्यावहारिक अभियानको नाम हो श्रम संस्कृति। र यो अभियानलाई तपाईँ पनि फैलाउन चाहनुहुन्छ यो मत भन्ने चिज यहाँ को अध्यक्ष बन्नु यो हामी पूर्ण रूपमा स्वस्थ रहनका लागि, शरीर परिवार रहनका लागि प्रधानमन्त्री खानु पर्छ। टाउकोले मात्रै मार्केटको भूमिका हुन्छ। त्यसले गर्दा म भारतीय होइन एज अ होल होलिस्टिक अप्रोचमा कुरालाई बुझेर र संसदीय नेपाल बनाएर पार्टी त्यही कुरामा कसरी के अरे बढाउनेदेखि लिएर कसरी सीमा रक्षा गर्ने सम्मको कुराहरू, कसरी हामी चाहिँ स्वाधीन र स्वाभिमानी बन्न सक्छौँ त भन्ने कुराहरूदेखि लिएर हरेक कुरामा हामी साँच्चै सहज लागेर सक्रिय नभई विचारमा नभई।
जस्तो गर्दाखेरि सकेसम्म अध्यक्षज्यूलाई सबै भनिसक्नु भइसकेको छ। समावेशी पनि हामी हेर्छौँ, साथमा सबै समुदायलाई पनि हामी यसमा राख्ने प्रयास गर्छौँ। र यो समिति बन्दाखेरि कसैलाई दबाब प्रभाव रहने पटक्कै छैन। स्वतः रूपमा तपाईँहरू नै आएर म यो काम गर्छु, यो पोस्टमा बस्छु भन्नुहोला, त्यसलाई हामी सहज स्वीकार्नेछौँ र तपाईँहरूलाई हामी साथ सहयोग गर्नेछौँ। तर यदि तपाईँहरूले फेरि पदमा मात्र बसेर कुनै पनि काम गर्नु भएन भने चाहिँ तपाईँहरूलाई हामीले अवश्य पनि दबाब दिनेछौँ, सुझाव सल्लाह दिनेछौँ। उस्तै परेदेखि तपाईँहरूले त्यो पद हट्नु पनि पर्नेछ। त्यसैले गर्दाखेरि तपाईँहरू स्वयं मनैदेखि नै को को यो पार्टीमा रहेर कुनै पनि पदमा यो पदमा म बस्छु भनेर स्वतः रूपमा आफैले आफैलाई मूल्याङ्कन गरेर पनि अगाडि आइदिन म विनम्र गर्न चाहेँ। र अब हामी तुरुन्तै समिति निर्माणको लागि अगाडि बढ्नेछौँ। त्यसको लागि अब तपाईँ जुन जुन नयाँ समिति बन्छ उहाँ सम्पूर्णलाई मेरो शुभकामना पनि छ। र फेरि पनि यही भन्न चाहन्छु कि तपाईँहरू विभिन्न स्थानबाट चाहिँ यस नगर कमिटीमा बस्नको लागि आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र स्वागत पनि गर्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। र यदि कुनै हामी कार्यक्रम सञ्चालन गर्ने क्रममा हाम्रो कार्य समितिबाट कुनै पनि तपाईँको गल्ती भएकोमा क्षमा याचना गर्दै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
यो देशको माटो छोएर, पवित्र माटो छोएर यो माटोलाई वचन दिन्छु कि, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई अक्षरशः पालना गर्दै श्रमदानको महाअभियान।